नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामीले मेष राशिमा भएका, वृष राशिमा भएका व्यक्तिहरूको पाँचवटा राम्रा प्रभावहरू, पाँचवटा नराम्रा प्रभावहरू लिएर आइसकेका छौँ। यसरी नै आज पनि यस भिडियोमा मिथुन राशि भएका व्यक्तिहरूको राम्रो र नराम्रो प्रभावहरूको विषयमा चर्चा गर्दैछौँ। तपाईँको जन्मकुण्डलीमा राशिको अवस्था के कस्तो छ, राशि मजबुत अवस्थाको छ कि छैन, तपाईँको लग्न कुण्डलीभन्दा तपाईँको राशि कुण्डली बलियो अवस्थामा छ कि छैन, यसलाई बुझेर जानेर मात्रै यसमा पूर्ण रूपमा लाग्नुहुन अनुरोध गर्दछौँ। र मिथुन राशि भएका व्यक्तिहरूको के यस्ता प्रभावहरू छन्, के यस्ता राम्रा चिजहरू छन् जसले राम्रो पक्षलाई पनि वृद्धि गरिदिन्छ, नराम्रो र कमी कमजोरीको कारणले गर्दा त्यसलाई सुधारेर अगाडि बढ्न सक्दाखेरि त्यसले तपाईँको लागि राम्रो पक्षलाई पनि वृद्धि गरिदिन्छ। के के हुन् यही विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मिथुन राशि भएका व्यक्तिहरूको पहिलो गुण भनेको चाहिँ यस्ता व्यक्तिहरू बुद्धिमत्ता प्रवृत्तिका हुन्छन्। किनकि यस्ता व्यक्तिहरूसँग मिथुन राशिको स्वामी नै बुध हो। बुध भन्ने बित्तिकै हामी के गर्छौँ, वाणीको कारक, बुद्धिको कारक हो, व्यापारको कारक हो। त्यो कारणले गर्दा यस्ता व्यक्तिहरूसँग धेरै राम्रो दिमाग हुन्छ, धेरै राम्रो बुद्धि हुन्छ र यस्ता व्यक्तिहरूले बुद्धिलाई प्रयोग गरेर ठुल्ठुला चिजहरू बनाउन सक्ने, ठुल्ठुला चिजहरू लिन सक्ने, ठुल्ठुलो फाइदाहरू उठाउन सक्ने अवस्थामा पनि यस्ता व्यक्तिहरू पुगेको ओरेको हामीले भेट्दछौँ। दोस्रो नम्बरमा नयाँ कुराहरू सिकिरहने इच्छा यस्ता व्यक्तिहरूमा प्रबल मात्रामा देखिन्छ। किनकि यस्ता व्यक्तिहरूलाई जे देखो त्यो सिकिहाल्न मन लाग्ने, त्यसमा लागिहाल्न मन लाग्ने, त्यो प्रवृत्तिमा गइहाल्न मन लाग्ने र त्यो नयाँ कुरा सिकेर त्यसलाई कतै न कतै युज गर्न पाए हुन्थ्यो, कतै न कतै लान पाए हुन्थ्यो भनेर त्यो क्षेत्रमा लागिहाल्न मन लाग्ने, यस्तो खालको प्रवृत्तिहरू पनि यस्ता व्यक्तिहरूमा भेटिन्छ। र यस्ता व्यक्तिहरू जोसुकैसँग गफ गर्नलाई पनि हिचकिचाउँदैनन्, जोसुकैसँग गफ गरिदिन पनि सक्छन्, जोसँग मजाले कुरा गरिदिन पनि सक्छन्, जोसँग मिल्दिन पनि सक्छन्, जोसँग जस्तो तरिकामा अगाडि बढ्दिन पनि सक्छन्, अर्कोले के भनौँ, अर्कोले के भनौँ, अर्कोले के गर्दैछ त्यो कुरालाई नहेर्न पनि सक्छन्। आज यो मान्छेसँग मिलेर भोलि म मिल्दिनँ अथवा मेरो स्वार्थ छ भन्ने अवस्थामा पनि यस्ता व्यक्तिहरू लाग्दैनन् र यो पक्ष पनि राम्रो मानिन्छ। र यस्ता व्यक्तिहरू कुरा गर्न अत्यन्त धेरै सिपालु हुन्छन्। को व्यक्तिसँग कहाँ कुरा गर्ने, कसरी कुरा गर्ने, के बोल्ने, कुन तरिकामा अगाडि बढ्ने, कुन तरिकामा लाग्ने, कुन तरिकामा यो व्यक्तिलाई भन्न सको भने यो हुन्छ भन्ने कुराहरू यस्ता व्यक्तिहरूले भरपुर मात्रामा जानेका हुन्छन्। र अर्को पक्ष भनेको यस्ता व्यक्तिहरूमा यति धेरै इनर्जी हुन्छ कि त्यो इनर्जीको कारणले गर्दाखेरि चाहिँ यस्ता व्यक्तिहरू जसले पनि मन पराइदिन सक्छ, अथवा म त्यो पनि गर्छु, यो पनि गर्छु, अर्को पनि गर्छु, अर्कोतिर पनि लाग्छु अथवा अर्कोतिर पनि जान्छु भन्ने खालको एउटा इनर्जी हुन्छ, हैन। अब यो इनर्जी कति समयसम्म रहन्छ, कुन समयसम्म हुन्छ, यो नराम्रो पक्षमा हुन्छ। तर यस्ता व्यक्तिहरू जे होस् हामीले हेर्दाखेरि अझ मिथुन राशिको पनि तपाईँ 15 डिग्रीभन्दा तल जन्मिनु भएको छ भने चाहिँ तपाईँमा थोरै इनर्जीको कमी आउन सक्छ। तर 15 डिग्रीभन्दा माथिमा हुनुहुन्छ भने इनर्जी भरपुर मात्रामा हुन्छ र इनर्जेटिक काम गर्न पनि यस्ता व्यक्तिहरू धेरै नै सिपालु अवस्थामा लाग्न सक्दछन्। र यस्ता व्यक्तिहरू रचनात्मक तरिकाका क्रिएटिभिटी एकदम बढी भएको यस्ता व्यक्तिहरूमा भेटिन्छ। र त्यो कारणले गर्दाखेरि पनि के हुन्छ भने यस्ता व्यक्तिहरू जोसँग पनि मिल्दिने कारणले गर्दा, जोसँग पनि लाग्दिने कारणले गर्दा र आफैमा पनि एउटा रचनात्मक प्रवृत्ति भएको कारणले गर्दा यस्ता व्यक्तिहरू चाहिँ सफल अवस्थामा पनि देख्न सकिन्छन् र यस्ता व्यक्तिहरूको त्यो एउटा राम्रो पक्ष हो। र मिथुन राशिको सबैभन्दा राम्रा पक्ष पाँचवटा कुरामा भनेको एउटा बुद्धिमत्ता प्रवृत्तिका हुन्छन्, अर्को रचनात्मक प्रवृत्तिका हुन्छन्, अर्को जस्तो जुनसुकै ठाउँमा पनि यस्ता व्यक्तिहरू कम्प्रोमाइज गरेर बस्दिन सक्ने हुन्छन् र इनर्जेटिक प्रवृत्तिका हुन्छन् भने यस्ता व्यक्तिहरू कसले के भन्दैछ, कसले के गर्दैछ, कहाँ कसले के गर्दैछ भनेर सबै कुरा जान्ने बुझ्ने किसिमका यस्ता व्यक्तिहरू भेटिन्छन्। अब लागौँ नराम्रा पाँचवटा पक्षहरूतिर। यस्ता व्यक्तिहरूको नराम्रो पक्षको कुरा गर्ने हो भने 15 डिग्रीभन्दा तल हुनुहुन्छ भने चाहिँ यस्ता व्यक्तिहरू धेरै नै अस्थिर प्रवृत्तिका भेटिन्छन्। मिथुन राशि कस्तो हुन्छ, इनर्जी पनि छ हैन, नयाँ कुराहरू म सिक्छु, नयाँ कुराहरू जान्दछु, जान्न चाहन्छु भन्ने एउटा लगनशीलता पनि छ। तर के छ, त्यो चाहिँ धेरै लामो समय रहँदैन, त्यो चाहिँ छोटो समय रहन्छ अथवा 2 महिना, 3 महिना, 6 महिनालाई मात्रै रहन्छ र त्यो कम्प्लिट नभइकन छोड्न मिल्ने, त्यो कम्प्लिट नभइकन छोड्ने खालका प्रवृत्तिहरू यस्ता व्यक्तिहरूमा भेटिन्छन्। र अर्को प्रवृत्ति भनेको दोधारेपनहरू बढी हुन्छन्। त्यो गरौँ, त्यो गरौँ, अर्को गरौँ, अर्कोतिर लागौँ, अथवा मेरो लागि अर्को ठिक हुन्छ कि वा अर्को ठिक हुन्छ कि भन्ने त्यो दोधारे किसिमका पनि यस्ता व्यक्तिहरू भेटिने गरेको हामीहरूले भेट्दछौँ। र यस्ता व्यक्तिहरूमा बेचैनी प्रवृत्तिहरू एकदमै बढी मात्रामा भेटिन्छन्। किन भन्दा अब आज कुनै कामहरू गरो, त्यसको प्रतिफल चाहिँ चाँडो आउनु पर्यो अथवा भइहाल्नु पर्यो, हैन, नत्र भने चाहिँ बेचैनी बढेर ओरेर त्यो बेचैनीको कारणले गर्दा नै के हुन्छ भने कुनै काममा पनि दिगोपनमा लाग्न सक्दैनन्, कुनै काममा पनि मजाले लागिराख्न सक्दैनन्। र त्यो कारण बेचैनी के मनमा चाहिँ दुविधाहरू भइरहन्छ। एउटा सानो कोही साथीहरूसँग घुम्न गयो, आज अलिकति माथि पुग्यो, घुम्यो, तर भोलिदेखि त्यही साथीसँग चाहिँ उसको मन मर्दै जाने खालको प्रवृत्तिहरू हुन्छ र मनमा दुविधाहरूले, मनमा कुराहरूले पनि धेरै सताइराखेको प्रवृत्तिहरू पनि यस्ता व्यक्तिहरूमा भेटिन्छन्। र अर्को प्रवृत्ति भनेको यस्ता व्यक्तिहरू विश्वास नगर्ने किसिमका हुन्छन्, कसैको पनि विश्वास गर्दैनन्, चाहे त्यो आफन्त हुन्, चाहे साथीभाइ हुन्, चाहे अर्को होस्, चाहे भगवानको होस्, कसैको पनि पूर्ण रूपमा विश्वास गर्न सक्दैनन्। किन भन्दा अलिकति शङ्का प्रवृत्तिले विश्वास गर्ने खालका हुन्छन्। किन भन्दा शङ्का नराखिकन निस्वार्थ भावले होइन होइन होला भन्ने किसिमले अलिकति विश्वास नगर्ने प्रवृत्तिका पनि यस्ता व्यक्तिहरू भेटिन्छन्। र बोल्ने प्रवृत्तिहरू त मिथुन राशिको व्यक्तिको एउटा राम्रो पक्ष पनि हो, तर कहिलेकाहीँ यस्तो धेरै बोलिदिन्छन् कि त्यो धेरै बोल्ने कारणले गर्दा विवादहरू निम्तिन सक्ने, कुराहरूमा समस्याहरू आउन सक्ने, आफ्नै कुराहरू बाज्न सक्ने, होइन, त्यो प्रवृत्तिहरू पनि भेटिन्छन्। र जहाँ स्थिर भएर बस्नु पर्थ्यो, जहाँ नबोलिकन बस्नु पर्थ्यो, त्यहाँ पनि धेरै बोलिदिने कारणले गर्दा यस्ता व्यक्तिहरूमा चाहिँ समस्याहरू देखिने ओर्ने हामीहरूले पाउँदछौँ। र अर्को प्रवृत्ति भनेको निर्णय लिनमा कठिन प्रवृत्तिका हुन्छन्। निर्णय लिनलाई गाह्रो हुन्छ, किनकि दोधारेपनहरू भइरहन्छ। दोधारेपनको कारणले ओहो त्यो गर्ने कि त्यो गर्ने कि त्यो गर्ने कि त्यतातिर लाग्ने कि भन्ने त्यो निर्णय चाहिँ अस्थिर प्रवृत्तिको हुन्छ र निर्णय लिन गाह्रो हुने कारणले गर्दा पनि दुःख पाइरहेको हामीले देख्न बुझ्न सक्दछौँ। यस्ता व्यक्तिहरू जिज्ञासु अत्यन्त धेरै नै हुन्छन्, तर यति धेरै जिज्ञासु भइदिन्छन् कि कहिलेकाहीँ अर्काको जीवनमा पूर्ण रूपमा घुस्न चाहन्छन्। अर्काले के गर्दैछ, कसो गर्दैछ, कुन अवस्थामा लागो, कुन प्रवृत्तिमा लागो, कुन अवस्थामा ऊ अगाडि बढिराखेको छ, कुन प्रवृत्तिमा ऊ अगाडि गइराखेको छ भनेर पुरै घुस्ने र घुस्दा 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 के हुन्छ, उसको त्यो कुरा थाहा पाउन छोडियो भने चाहिँ त्यसमा नै एन्जाइटी जस्तो प्रवृत्तिहरूले पनि दुःख दिन सक्छ र अर्काको उसमा चाहिँ धेरै नै घुस्ने प्रवृत्तिको यस्ता व्यक्तिहरू पनि भेटिन्छन्। भावनात्मक तरिकामा अस्थिर प्रवृत्तिका हुन्छन्, किनकि मैले अघि पनि भने दोधारेपनको हुन्छन्। दोधारेपन हुने बित्तिकै भावनात्मक रूपमा होस् चाहे शारीरिक रूपमा होस्, अस्थिर प्रवृत्ति चाहिँ यस्ता व्यक्तिहरूमा भरपुर मात्रामा भेटिन्छ। र मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि राम्रो पक्ष त तपाईँको छँदैछ, त्यो राम्रो पक्षलाई त तपाईँले राम्रो तरिकाले युज गरेर अगाडि बढ्न सक्नुहुन्छ, तर नराम्रो पक्षलाई तपाईँले सम्हाल्न सक्नुभयो, नराम्रो पक्षलाई के हदसम्म ठाउँमा ल्याउन सक्नुभयो भने तपाईँको जीवनमा एउटा राम्रो पक्ष र तपाईँलाई जस्तो धेरै बोल्ने कारणले गर्दा म त बोलिरहेको छु, म त भन्छु भन्ने भन्दा पनि कस्तो हुन्छ, कहाँ बोल्ने कहाँ नबोल्ने कुराहरू जान्दै जानुभयो भने राम्रो पक्षमा जान सक्छ भने जस्तै तपाईँले यो नराम्रा चिजहरूलाई सपारेर अगाडि बढ्न सक्नुभयो मिथुन राशि हुनुहुने व्यक्तिहरूले भने पक्कै पनि जीवनमा एउटा राम्रो पक्षलाई प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईँको पनि मिथुन राशि हो भने र आफ्नो कुनै साथीको मिथुन राशि हो भने तपाईँले सेयर गर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ, फलो गर्न सक्नुहुन्छ। अर्को पनि यस्तै कर्कट राशिको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।